1।
नमस्कार सबैजनालाई, गुड मर्निङ। सबैजना आरामै हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला। आज मेरो डे 89 डेली मेडिटेसन र जुन आफूले गर्ने ब्रिदिङहरू एक्सर्साइज गरिरहेको छु र त्यो गर्नुभन्दा अगाडि चाहिँ फिजिकल वर्क पनि गरिरहेको छु। फिजिकल वर्कले चाहिँ मलाई अझै आफ्नो बडीमा चाहिँ एउटा स्ट्रेन्थ अथवा एउटा will power बढाउने काम गरिरहेको छ र यो ध्यान र ब्रिदिङले चाहिँ दिमागको एक्सर्साइज भइरहेछ। यो दुईटाले गर्दा एकदमै हाम्रो जुन दैनिक जीवनमा हुने कार्यहरूमा एकदमै इजी भइरहेछ। जस्तै कि तपाईँले बिहान गर्नुहुन्छ, साँझ गर्नुहुन्छ केही कुराहरू, त्यो कुराहरूले चाहिँ मलाई एकदमै जुन डे टु डे गर्ने कुराहरू इनर्जेटिक र केही माइन्डफुलनेस भइरहेछ र बडी पनि एकदम इनर्जेटिक भइरहेछ, किनकि डेली एक्सर्साइजले गर्दा। सो अब ढिला नगरी डेली गर्ने कुराहरू गरौँ। आज हामी ओम च्यान्टिङबाट सुरु गर्छौँ। मसँग नयाँ केही बनाउन सकिरहेको छैन, किनकि थोरै अब यसरी वाटरमा पनि अलि मिल्दैन त्यो कुराहरू, जस्ट सिम्पल कुराहरू गरिन्छ यहाँनिर चाहिँ, किनकि अरू तपाईँको म्याटहरू डोसाएर गर्ने कुराहरू बिस्तारै त्यो गर्दै गरौँला। अहिले चाहिँ मैले आफ्नोलाई यो कुराहरूबाट बानी 100 डे चाहिँ यो मैले जुन डेली गर्ने कार्य यो गरिसकेपछि 100 डेबाट अझ एक्स्ट्रा केही नयाँ खोज्ने प्लान गरिरहेको छु। मेरो लागि 89 डेज भनेको पनि एकदमै बिग मेरो लागि एचिभमेन्ट हो, किनकि म पहिला अल्छी सुत्ने जे पाए त्यही गर्ने मान्छे आज यसरी केही कुरामा जोडिएर यसरी लामो समय आफूलाई यसरी कसैमा राख्नु पनि मेरो लागि त्यो सबैभन्दा ठुलो कुरा हो। त्यसैले गर्दा पनि म आफूलाई यो कुरामा अझै पोख्त बनाऊँ, अझै डिप बनाऊँ भनेर चाहिँ यसमा लागिरहेको छु। र अब हामी चाहिँ लाग्छौँ आज ओम च्यान्टिङबाट। हाम्रो 12 टाइम्स ओम च्यान्टिङ गरिन्छ। अनि ओम च्यान्टिङ गर्दाखेरि सेम त्यही भित्रबाट एकदम इनसाइडबाट तपाईँहरूलाई चाहिँ फिल हुनु पर्यो। अनि र त्यो ओम च्यान्टिङ गर्नेका साथ तपाईँलाई भन्छु मैले भित्रबाट फिल गर्नु भने त्यो भित्र भाइब्रेसन चलिरहेको हुन्छ। त्यो बेलामा तपाईँले आँखा बन्द गरेर सोच्नु, भित्र आनन्दले हेर्नु भने उज्यालो बोलेको आनन्दको महसुस गर्न सक्नुहुन्छ। अब हामी ओम च्यान्टिङ गर्छौँ। आबाट स्टार्ट गर्छौँ। ओ, आ, ओ र उम गरिन्छ। आ, ओ अनि उम। तपाईँको मुख पनि त्यस्तै गराउन सकिन्छ। आ गर्दा मुख ठुलो हुन्छ, ओ गर्दा सानो हुँदै आउँछ, उम गर्दा बन्द हुन्छ है। यसरी गरौँ। ओम च्यान्टिङ गरिन्छ 12 टाइम्स। लामो सास फेर्नुहोस् एक दुईचोटि। ल अब हामी ओम च्यान्टिङ गरिन्छ। लामो सास लिनुहोस्। आ पुरै भाइब्रेसन आओस् तपाईँको शरीरमा है। एकदम खुलेर गर्नुहोस्, यो गर्नु पर्दैन कि मजाले खुलेर। अलि आ गर्नुहोस्, अलि अझै आ। 3 भयो। आ। 4 भयो। आ। 5 भयो। आ। 6 भयो। आ। 7 भयो। आ। 8 भयो। आ। 9 भयो। आ।
त्यो भाइब्रेसनलाई फिल गर्नुहोस्। र चराचुरुङ्गीहरूको जुन ब्याकग्राउन्डमा बजिरहेको छ आवाज, त्यसलाई पनि फिल गर्नुहोस्। अब हामी गरिन्छ हनी बी। बिस्तारै आँखा खोल्नुहोस्, पुरै भाइब्रेन्ट देख्नुहुन्छ तपाईँहरूले वरिपरि। र अब हामीले गरिन्छ हनी बीवाला। हनी बी पनि सेम त्यस्तै नै हो। हनी बी गर्दा पुरै भाइब्रेसन चाहिँ माइन्डमा परिरहेको हुन्छ। त्यसले गर्दा चाहिँ हामीलाई ब्रेनमा केही फगहरू छ भने त्यसलाई हटाउने काम गर्छ। अब हनी बी गर्दाखेरि आफूले यसले चाहिँ कान बेसी नै ढाक्ने, बाहिरको आवाजै नसुन्ने र आफू भित्रभित्रमा पुरै हामीले हुम गर्दाखेरि दिमागमा भाइब्रेसन गएको फिल गर्ने, दिमागमा त्यो फगहरू चाहिँ हट्दै जान्छ तपाईँको। बिस्तारै यसलाई कन्टिन्यू गर्दै जानुभयो भने। ल हामीले हात सेम पोजिसनमा राख्ने, यसरी हात यसरी यसलाई यहाँ राखिन्छ, यहाँ राखिन्छ र यसरी कान ढाकिन्छ बेसी नै र हुम गरेर 12 टाइम्स मनमा आफूले गनेर गर्नुहोस्। लामो सास फेर्नुहोस्। 6 भयो। 7 भयो। 8 भयो। 9 भयो। 10, 11, 12, 13। यो गर्न साथ अब हामी आफूमा भएको जुन ऊर्जा हुन्छ त्यसलाई चाहिँ फिल गर्न सकिन्छ, एकदम आनन्दित फिल हुन्छ। र अब हामी चाहिँ ब्रिदिङ गर्छौँ। Breathing exercise same daily गर्ने, यसरी लामो सास लिने र यसरी फ्याल्ने। 1बाट स्टार्ट गरिन्छ, 25 टाइम्स गरिन्छ, अनि पछि डिप मेडिटेसन गरिन्छ 3 to 4 minutes. ल स्टार्ट गरौँ। आफ्नो ब्याकबोन स्ट्रेट गरौँ र लामो सास फेर्दै हात तन्काउँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 25 26। यहाँबाट हामी डाइरेक्ट मेडिटेसनतिर लाग्छौँ। मेडिटेसन गर्दा ब्याकबोनलाई स्ट्रेट गर्ने, आफूमा भएको जुन भर्खरै भएको जुन ब्रिदिङको जुन ऊर्जा छ त्यसलाई चाहिँ महसुस गर्ने र आफ्नो ब्रिदिङ महसुस गर्ने।
आफ्नो ह्याप्पी मोमेन्टहरूलाई महसुस गर्ने। र हामी मेडिटेसनतिर लागेको छौँ। ब्याकबोनलाई स्ट्रेट गर्नुहोस् र लामो सास फेर्नुहोस्। बिस्तारै औँलाहरू चलाउँदै हातमा फ्रिक्सन गर्नुहोस्। अनि जुन फ्रिक्सन गरेको हातको तातो हुन्छ त्यसलाई आँखामा लगाउनुहोस्। आफूमा इनर्जी बोलेको फिल गर्न सक्नुहुनेछ। बिस्तारै औँला, खुट्टाका औँलाहरू, हातका औँलाहरू चलाउनुहोस्। र अब डेली गर्नुहोस् यो कार्यहरू र तपाईँलाई एकदमै डेली गर्नाले तपाईँको एउटा रेगुलर लाइफमा एउटा ह्याबिट बन्नेछ। ह्याबिट बनिसकेपछि तपाईँहरूलाई एकदमै इजी हुनेवाला छ कि किन आफ्नो माइन्डफुल कामनेस गर्नको लागि र धेरै कुराहरू गर्नको लागि। धन्यवाद आजको दिनलाई। फेरि भेटौँ, भोलि भेटौँला। धन्यवाद। सबैको दिन राम्रो होस्, सबैको दिन शुभ रहोस्।